है साथीहरू, यहाँ त साइलीले चाहिँ तेल खन्याउँदै है साथीहरू, थोरै भात हुन्छ त मासुको। त्यो मासु यतै लिएर आउँदा यहीँ देखाउनु सजिलो भयो। तर थोरै तेल हालेको साथीहरू, किनभने यसको बाथ हुन्छ नि त। अनि मिठै बनाउँछ, मलाई चाहिँ मनपर्छ, साथीहरू पनि चाख्न आउनु होला कुनै दिन। है साथीहरू, सङ्क्रान्ति, मकर सङ्क्रान्ति स्पेसल साइलीको। अलिक धन्यवाद साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा। लक्ष्मी राणा साइलीको। अब सागलाई चाहिँ हामीले चाहिँ अब कोल्ड फुडमा लिइन्छ, चिसो खाना भन्छ। ओहो यस्तो साग के खाने भन्छ, तर साग धेर थोर त खानुपर्छ है साथीहरू। माछा मासु नि खानु होला, कहिले कहिले अन्डा खानु होला।
मिठो।
सबै कुराहरूको आफ्नो आफ्नै रोल हुन्छ। इभन प्याज खानु भने पानी मात्र, प्याजै प्याजमा पानी हुन्छ।
अरे प्याज त बाहिर।
अनि त्यो भएर यो इन्डियन करीहरूमा धेरै प्याज हाल्छ नि, त्यो पनि मेक सेन्स है साथीहरू। अनि दाल पनि प्रोटिन भयो के अरे। अब साग नै मिसाउनेहरूलाई चाहिँ
होइन, त्यही छ नि, त्यो त्यति उता।
त्यो चाइनिज साग, के चाइनिज साग खै तात्न लाग्यो जस्तो छ। डमराङ्ग डमराङ्ग चमरङ्ग चमरङ्ग तिमीले हाल्दाखेरि चाहिँ थिच्ने कि भनेर पर्खिया हो, बनाउँदैन होला नि। नभए त्यो चिम्टा ल्याउनु, चिम्टा टक्क। मलाई खान मन लाग्यो भने चाहिँ यो डम्राएरै खायो नि भने। ऊ त्यहाँ चिम्टा नि ठेकुन्टै टिप्नु मिल्छ नि, सेतो सेतो।
उसले झन् ऊ मात्रै आउँछ क्या।
ल सेतो सेतो मात्रै हाल त। खै साथीहरू, यो भिडियो एडिटिङमा पनि झ्याउ हो नि तपाईँहरू, धेरै जस्तो चाहिँ वान सर्ट वान सर्टै जान्छ राजन सरको त है। लक्ष्मीलाई आज क्यामेराम्यान बनिदिएकोमा एउटा हल्ला त नि थाहा हुन्छ कतिको भयो। हो त्यसरी हल्लाइदियो भने
हुन लाग्यो क्या।
जताततै पर्छ चिल्लो। अनि।